थी नै आउँदैन रहेछ कि।
ए ठिरिकी ठिरिकी ठिरी ठिरी।
बस भनेर घाकरे हाल्नु पऱ्यो अरे।
किन भनेदेखि मलाई थाहा छ, तर म भन्दिनँ। हेलो।
सेवारो एन्ड नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु साथीहरू। अनि म एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यहाँनिर किन भ्लग स्टार्ट गरेँ भने नि, जङ्गलको बिचमा चाहिँ साथीहरू यस्तो दामी जङ्गल पनि देखिरहेछ। अनि हामी यहाँ चारजना छौँ साथीहरू। अनि कति कोठामा मात्रै भिडियो स्टार्ट गर्ने भनेर चाहिँ मैले यसो तपाईँहरूलाई पनि नयाँ ठाउँबाट यसो भ्लग स्टार्ट गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पनि रमाइलो फिल हुन्छ होला। अनि साथीहरू, हामी चाहिँ यो चाहिँ केराबारीको जङ्गल हो, एकदम ठुलो छ। केराबारी प्लस खोर्सानी बिचको जङ्गल हो। यस्तो लामो पनि छ, ठुलो पनि छ, डरलाग्दो पनि छ। राति त खतरा डर लाग्छ नि फेरि साथी। अनि हामी चाहिँ यहाँनिर साथीहरू, हामी कहाँ जानु लागिरहेछौँ हेर्दै गर्नुहोला। त्यस्तो जानलाई अलिक बिचमा आउनुपर्छ होला, अलिक उयो भयो क्या हौ। मलाई यो लुगाले स्वाकै लागेको छैन क्या आज। अनि फेरि कस्तो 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 माया बस्यो। यो चस्मा चाहिँ हाम्रो सलु दिदीको हो। मलाई आज यो भेषले अलिकति सुहाएको लागेको छैन। अनि चस्मा चाहिँ यो फेरि कहाँको हो थाहा छ? युकेको हो चस्मा चाहिँ, फेरि जज नगर्नु नि। अनि यस्तो दामी देखेछ जङ्गल पनि, वाउ सो नाइस, कस्तो राम्रो देखेको छ जङ्गल साथीहरू। सो गाइज, हामी चाहिँ यता आइपुगिसक्यौँ। अनि हामी कहाँ जाँदैछ भनेर चाहिँ तपाईँहरूलाई पनि भइरहेको होला। हामी चाहिँ यहाँनिर मरौमा आएको छौँ। हाम्रो दाजु खस्नुभएको, यो चाहिँ के भएर भने नि एक्सिडेन्ट भएर क्या। अनि यहाँ माथि हो, काम चाहिँ यहाँनिर हुँदैछ, घर चाहिँ यहाँनिर। यो चाहिँ हाम्रै केराबारी सतीसालीमा हो। अनि हामी यहाँ तलबाट हामी चारजना आयौँ। अनि हाम्रो भाउजूहरू पनि माथि घरबाट आउनुभएको छ, भाउजू बहिनीहरू यहाँ पर हिँड्दै आउँदैछ। हामी चाहिँ यहाँनिर आइसक्यौँ। हाम्रो सामानहरू पनि छ चट्ट लाएर। ऊ आमामा भ्यागुते चस्मा लगाएछ साथीले। राम्रो देख्यो त। त्यही हो साथीहरू। अनि के भन्नु पो, बोल्नै नआएपछि चाहिँ त के गर्नु?
कामै छैन नि यसको बित्थामा हो।
कन्फिडेन्ट लेभल अलिक कम भएको छ, किन भन्दाखेरि सब्सक्राइबर धेरै नभएर हो क्या यो भनेको त।
किन भन्दाखेरि मलाई थाहा छ नि, मैले बुझेँ।
मासाले खालि मेरो शब्दको उल्टो अर्थ लगाइदिने चाहिँ म धेरै छन् क्या मेरो साथीभाइहरू नै छन्।
किन? होइन, यहाँ मलाई देखाउन म भनिदिन्छु क्या।
ल।
यसरी नै गोजीमा हात लगाउँछु। किन भनेदेखि मलाई थाहा छ, तर म भन्दिनँ।
अरे कहना क्या चाहते हो?
क्यामेरा चाहिँ फर्का कि फर्का भने होइन, तर अन्तिममा चाहिँ
म भनिदिन्छु।
एक सय एक, के एक सय एक?
मतलब के अरे क्वेसन?
मेरो किन कन्फिडेन्ट लेभल अलिक लो भएको छ आजको दिनमा।
ए, आजको दिनमा? ए, एउटा थियो अरे मान्छे। तर अलिक।
गर्ने खालको मान्छे चाहिँ थियो अरे। आजकै दिनमा चाहिँ त्यो मान्छे देखेर यसलाई झन् साह्रो रिस उठेर चाहिँ यसको अब नबोली जाउँ न नबोली जाउँ। ए सेवारो ए भेना भेना भेना।
भेना भेना हुन्छ।
म त होइन कस्तो दाइकै जस्तो त देखेँ। अनि जानुभएको? ए फेरि आउनुहुने?
कतिखेर
कतिखेर आउनुहुन्छ? भएको अब एउटै भेना गइहाल्यो, के के गर्नु बस्ने यहाँ?
भेना?
आइसक्नु भेना।
अरू
एउटा कुरा चित्त बुझेको छैन होला के।
ओ आम्मामा, ल यहाँ त क्वेसन बाई क्वेसन उठाउने मात्रै छ। ल क्वेसन उठाउने मात्रै नभएर दिने पनि सरासरी।
ल भन ल भन, तिमीलाई के कुरामा चित्त बुझेको छ?
लु के
त्यो अस्तिको भ्लगमा त्यो भित्र लाउने
के देखाएको हाम्रो
हामी दुईजनाको के
यसो पऱ्यो त। म तिमीहरूलाई त्यसमा त यस्तो यत्रो स्टिकर
लगाइदिन्छु अरे, खोइ छैन।
लगाइदिएको छैन होइन, भरैमा भरै चाहिँ पो अलि यसो घुम्दाखेरि चाहिँ पो स्टिकर लगाइदिएको।
होइन, यस्तो भित्र लाउने भन्दाखेरि पनि कस्तो हो, भित्र लाउने सेक्सी सेक्सी वाला त तपाईँहरूलाई पनि हेर्नु रुचाउनु हुन्छ नि त होइन, मैले लगाइदिएको क्या।
थोरै लगाइदिएर
सकाउँछ है यसले यसको भ्लगमा।
त्यस्तो धेरै पनि छैन त हौ, अलिकति मात्रै दिएछ भने मैले चाहिँ नलगाएको हो।
यसले त लगाइदिएकै छैन।
जन्माइन साथीहरू, ल त्यति नै हो कुरा।
सक्यो। त्यस्तो भएर चाहिँ अलिकति बोल्नुमा अलिकति उसको कन्फिडेन्ट आएको छैन अरे। एक त रिसले हो कि नर्भसले हो कि खुसीले हो कि केले हो अलिकति।
अझ त्यो चटपटे खाँदै गर्दाखेरि, चटपटे खाँदै गर्दै गर्दा अरे म त फेरि मस्त खाँदै पादेको
यसले त यसो गर्यो, ल पादेछु अरे न अन्त। अनि अँ पादेऊ रे, अँ पादेको।
यस्तो त अझ खाँदै यसरी यहाँ देखाउनु न, पादेको कस्तो आनन्दले फेरि
त्यस्तो त भइहाल्छ नि, अब पात्नु खाएपछि पात आउँछ, तपाईँहरूलाई थाहै छ, खायो भात आयो भात, पातको के भात, त्यही त होला नि। म भए त कसम यसको जस्तो मात्रै भयो भने म उहिले घ्वाच्चै
म भए पनि म पनि बुझाउँदिनँ।
त्यो कुरा मलाई त साह्रै सुन्नु मन लाग्दैन।
घ्वाच्चै।
त्यो यसको भए त, यस्तो चाहिँ भए त, त्यस्तो चाहिँ भए त, मेरो चाहिँ भए त, म वाक्कै भइसक्यो, मलाई नसुनाउ न। बरु नाइटो उकालेर दिन्छु, म उकालेर दिन्छु।
नाइटोमा त किन यो पनि लैजाऊ यो पनि लैजाऊ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यसलाई क्या थिरी भन न भन्छु कि थी नै आउँदैन रहेछ कि
ए ठिरी कि ठिरी ठिरी त्यो फिरी फिरी भन्छ नि, त्यही जस्तो हो, थिरी थिरी
थी भन्छु कि त्यही नै चाहिँ लटपटिँदैन क्या दिदी।
अहिले त अलि राम्रो राम्रो आएको थिएँ फेरि त
अनि थी भन न लु थी मात्र थी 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 भन्नु त अन्त थ्री थ्री थ्री
थिरी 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 त्यो अचानक निस्किन्छ क्या।
कस्तो हौ थ्री थ्री नै यसको जिब्रो लटपटिँदैन रहेछ क्या।
त्यो हाम्रो था थिरीमै उयो छ क्या, फरक हुन्छ क्या त्यो उयो नै। तपाईँहरूले कस्तो लाउनुहुन्छ?
लागेर जाँदैछ हिँड्दैछन्। ओइ मेरो यस्तो बैमान हुनु हुँदैन।
हेलो एभ्री वान,
अम्बो मेरो ज्याकेट। ओइ त पनि हाई भन्।
के भनेछु कट गरिहाल।
यो चाहिँ मेरो भँदै के हुँदैन हौ, यो त मैले मेरो लगभग ओइ कतिवटा भिडियोमा छ होला यो ज्याकेट, आज लाउनु पर्ने हुन्छ फेरि एकचोटिलाई। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। खोइ हाई भनिदेऊ न हौ छिटो है लु।
सबैजना फर्केर हेलो एकैचोटि।
सुन्दैन त यिनीहरू त।
हेलो एभ्रीवान,
ऊ तिनीहरू के भएको, यिनीहरू सुनेन।
सबैजनाले ओए
यस्तोहरू छ नि कहाँबाट आउने त।
बोलाउन
ओइ तिमीहरू सुन्दैनस् कुरा? मेरो भ्लगमा सबैलाई स्वागत छ भनिदिएको।
सबैजना फर्केर हेलो अरे। ल ल ल ल लु लु
एकैचोटि हेलो
मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई।
हेलो।
लु लु लु। ओइ के भएको यिनीहरू, के साह्रो आज त घाम फेरि टलक्क लागिरहेछ घरको।
घाँटीमा पोलिरहेको छ यहाँ झन्।
यसलाई के भइरहेछ?
मैले लगाएँ ज्याकेट छोडी छोडी भएर।
कामको पनि अलिअलि देखाइदिउँ। गाइस टन्नै बनाइसक्नु भएछ। अनि पुरी त सेला, ओ यो टिप्यो त पुरी यो सेलाको हो,
हो, तातो तातो त कहाँ भ्याउँछ त,
भ्याउँदैन है।
बनाउँदै खुवाउँदै।
के छ अझ के साह्रो झिँगा आएको यो ठाउँ फोहोर भएर होला हौ। चट्ट खानाको लागि पनि चट्ट यहाँनिर बनाउँदै हुनुहुन्छ उहाँजीहरूले। यो पनि पुरीकै लागि बनाउनु भएको? ए, किन? मैले चाहिँ चट्टले यहाँ अलिकति भान्सामा पनि देखाइदिएँ तपाईँहरूलाई। यहाँको माहौल चाहिँ यस्तो छ अहिले। कहाँ जाने अरे?
कहाँ जाने हो? जाउँ जाउँ तल सोल्टिनीहरू पेगी पेगी
पेगी पेगी र भान्सातिर आइयो है साथीहरू। हामी चाहिँ चट्ट लाएर
लाने ठाउँमै राखिरहेको भाइहरू सोल्टिनीहरूलाई
यता अरे हौ, यता
सोल्टिनीहरू यता यता यता।
आऊ न, तिमी थाप्दै जाऊ।
म दुईटा थाप्छु।
हुन्छ, कता कता जानुपर्छ त्यतै त्यतै।
लाइभ हो कि भिडियो? यो मान्छेलाई चाहिँ टक्क
भिडियो
चम्ची लाउने कि नलाउने?
निकालिदिनु,
हँ?
चम्ची लाउने कि नलाउने?
राम्रो निकालिदिनु
के चम्ची पर्छ नि?
पन्ध्र पन्ध्र
हो, भइहाल्छ।
ओइ उता बोजू उठ्नु त्यहाँ क्लिन गर त।
भयो, वाक्क लाग्छ। अँ ओइ आऊ है, चिसो नखाउँ, पानी मात्रै खाउँ।
स्यान्टा सेन्टा बियर सियर के
म यहाँ बस्छु न, मेरो सेतो लुगा छ।
नखाऊ।
बियरहरूको पनि इन्ट्री छ अरे यहाँ। ए, बियर पो रहेछ त, चलाएको रहेछ।
हो र, चलाउँ एउटा, चलाउँ है।
चलाइदेऊ न पकाएर।
दुइटै चलाउन, एउटा यहाँ हाल्यो।
बुनी सलादै रहेन रहेछ। हो, सलाद भने सलाद खानु।
अब उहाँजी चाहिँ हेर्नुहुन्छ, यता भिडियो गरिदिनुहोस् हजुर। फोटो खिच्दै एउटा त्यही ट्याक्क भरे।
हुन्छ,
लानु पर्यो हौ।
यो बियर हो।
ला यहाँ होइन, अब भयो। कतिवटा राखेको?
होइन, दुईटा मात्रै।
यो दुइटा चाहिँ रिटर्न लानु।
भरे सोल्टीहरूले बोकेर लानुपर्ने अवस्था आयो भने।
किन तर्सिनु भयो कि के हो दिदीहरूले खाएको देखेर?
सोध्दै हुन्छ। ओइ चम्ची
ला चम्ची त
त्यहीबाट लिएर आउने खानेबाटै।
मन पर्दैन।
तिम्रो भ्लगमा पनि आउनु नि अनुहारहरू।
देखाउनु नि, किन लुकेको?
मै को त्यस्तो फसी? ओइ फेरि भन त, बस भनेर खाएको अरे हाल्नु परेछ अरे।
म पनि फसेको।
ए, यो पनि फसेको रहेछ, नभए नि म त फसेको रहेछ नि त।
को चाहिँ हो?
के साह्रो हँसुटाएको भने हुँदैन,
हुँदैन पो अरे।
पाहुनाहरूलाई हुन्छ। पुरीहरू खाऊ है। ओइ को कोलाई खान्छ पापडहरू मागेर खाऊ। ह्यान्डसम ह्यान्डसम सोल्टीले लिएर आयो। तपाईँको कपाल चाहिँ मन पर्यो यार।
ल भयो, अर्को चाहिँ
होला नि त,
मैला त अब यसलाई कभर लाउनुपर्छ छ्या।
ल्याबिस देखिरह। सो गाइज, हामी चाहिँ यहाँ फर्निचरमा आएको छौँ क्या।
अनि यो लैजाउँ न भन्छ कि
के कुन भनेको तपाईँले यो?
होइन, माथि छ मैले भनेको त।
अझै माथि दिदी,
यो पनि 20-22,000।
त्यत्रो अरे झन् 12,000 15,000मै दिन्छ भन्थ्यो त होइन र?
यस्तै हालेको हुन्छ त।
15,000सम्म।
यो सम्झनालाई लैजाऊ भनेको चाहिँ कति अरे?
10,000 अरे, तर मिल्छ।
के यहाँबाट लानुहुन्छ सधैँ? हामी चाहिँ यहाँनिर फर्निचरमा ट्याक्क लगाएर निस्केको छौँ। अलिकति यहाँनिर दिदीले यसो त्यो हेर्ने भन्नु भएर हेर्न मात्रै निस्केको क्या चाहिँ।
सम्झनाले लगेको यो 12,000को, तर यो सेटै रहेछ कि नदिने अरे छुट्टा। मलाई चाहिँ यो मन परेन क्या, सिङ्गल सिङ्गल है, डबल बेडको क्या, ए डबल सेटको है।
नाइस छ है। के यो पनि छुट्याएर नदिने रे?
नदिने अरे, तर बनाइ चाहिँ दिनुहुन्छ अरे।
यसको के के सेट चाहिँ, यसको के के सेट यो सबै
यति नै 45, 35,000 कति, 45,000 कति हो, 35 कि 45 यो चाहिँ।
खतरा रहेछ हौ यो त। नि हामी पनि झन् किन्नु पर्यो भनेको। फाइनली फर्निचर होम टुर पनि गरियो साथीहरू। किन्नु चाहिँ छैन, यसो डुली डुलाई मात्रै हो क्या। अहिले चाहिँ म यहाँनिर खोर्सानीमा छु। हाम्रो स्कुटर चाहिँ यहाँनिर छ। जानु सम्झनाकोमा त्यहाँ गएर चटपटे खाउँ त्यसो भए।
तिमी चाहिँ कहाँ जान्छौ?
तिमी चाहिँ कहाँ जाने त अरे? अरे रातो लुगाएर सुहाउने रहेछ त। ल त है तपाईँलाई हाई त भन्नु कमसेकम।
हाई हेलो अघि देखाएर
कोही कोही छ है
हिँड्नु त मन लाग्दो रहेछ त, किन नउल्टेको मेरोमा? मसँग उयो मात्रै छ,
चटपटे त बब्बाल छ हौ, मलाई मनपर्छ यहाँको।
क्युआरमा राख्छु भाइ, क्यास छैन मसँग।
वाउ,
तपाईँलाई 500 त्यसो भए भोलि हालिदिन्छु नि त तपाईँको 500, 1000 रुपियाँ हुन्छ त्यसो भए। ल
ट्रान्सफर फेल भन्छ कि के भइरहेछ मोबाइल। कहाँ जानुभएको?
के को लाज हौ भन्नु।
गएको उहाँ ब्याङ्क अब बन्द भयो होला है 2 बजेपछि त वाणिज्य त।
आलु हो।
कसरी कसरी बन्द भयो?
भोलि के
होइन, 2 बजे बन्द हुन्छ होइन र? होइन, 3 बजे। 3 बजे।
गाइस हामी चाहिँ यहाँ दिदीको घर आएको थियौँ। अनि घरबाट चाहिँ अब हामी निस्किन लागिरहेको। भिडियो बनाइनँ मैले, यहाँनिर पनि बनाइनँ होला होइन, कि बनाएँ पो?
बनाइन।
बनाइनँ। कस्तो भइरहेछ अहिले,
जङ्गल मात्रै छ।
पेट दुख्यो यहाँ हेर न, सुली हगेको यहाँ कुखुराले। छ्या, त्यो कुखुराले त वाक्कै लाग्यो हौ मलाई।
कहाँनिर छ हौ?
फुल हेर न यहाँ कति राम्रो फुल फुलिरहेछ।
जानु हो र दिदी पनि
यो दिदीले अब सेकुवा खानु लाने होला। गाह्रो छ। अब कति राम्रो देखेको समिरा। यतिको पोज चाहिँ दिनुपर्ने हुन्छ है साथीहरू।
बाउलाई जस्तो देखिरहेको छ होला।
के को बाउलाई सिम्पल राम्री
दादा पनि जानुहुन्छ, दादासँग आउनु। चप्पल लगाऊ, चप्पल।
उसको छोरा। सो साथीहरू हामी चाहिँ एक्कासी दिदीकोबाट चाहिँ रुम आइसक्यौँ होइन। अनि चाहिँ मेरो भिडियो पनि I hope 16-17 मिनटको भयो होला। अनि मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न लागिरहेको छु। अनि उता दिदीकोमा गयौँ, चट्ट लगाएर चटपटे सटपटे खाइयो, बाहिर निस्क्यो थुक्पा खाइयो, मोमो खाइयो। त्यो चाहिँ भिडियो गरिनँ मैले साथीहरू, किन भन्दाखेरि फोनमा चार्ज थिएन। सो त्यही भएर अब मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।